नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईँलाई स्वागत छ। संसद बैठक नबोलाएर अध्यादेशबाट सरकार चल्न खोजेको आरोप प्रतिपक्षी दलहरूले लगाइरहेका बेला सरकारले संसदको हिउँदे अधिवेशन बोलाएको छ। मन्त्री परिषदको बैठकले संसदको हिउँदे अधिवेशन यही माघ 18बाट बोलाउन निर्णय गरेको। अधिवेशन आह्वान सम्बन्धी सिफारिस अनुमोदनका लागि राष्ट्रपति समक्ष पठाउने निर्णय गरिएको छ। संसद अधिवेशन अन्त्य आह्वान सरकारको सिफारिसमा राष्ट्रपतिले गर्ने संवैधानिक व्यवस्था छ। वर्षे अधिवेशन गत भदौ 31 गते अन्त्य भएको थियो, तर लामो समयसम्म सरकारले अधिवेशन नै आह्वान नगरेको भन्दै प्रतिपक्षी दलहरूले मोर्चाबन्दी नै गरेर सरकार विरुद्ध उत्रिएका थिए। प्रतिपक्षको आलोचनाको दबावमा परेको सरकारले विधेयक अधिवेशनको रूपमा हेरिएको हिउँदे अधिवेशन बोलाउन सरकार लचक भएको हो। संसद बैठक नबोलाएर अध्यादेशबाट सरकार चल्न खोजेको आरोप प्रतिपक्षी दलहरूले लगाइरहेका बेला सरकारले संसदको हिउँदे अधिवेशन बोलाएको छ। सोमबारको मन्त्री परिषदको बैठकले संसदको हिउँदे अधिवेशन यही माघ 18बाट बोलाउने निर्णय गरेको हो। अधिवेशन आह्वान सम्बन्धी सिफारिस अनुमोदनका लागि राष्ट्रपति समक्ष पठाउने निर्णय गरिएको हो। संसद अधिवेशन अन्त्य र आह्वान सरकारको सिफारिसमा राष्ट्रपतिले गर्ने संवैधानिक व्यवस्था छ। वर्षे अधिवेशन गत भदौ 31 गते अन्त्य भएको थियो, तर लामो समयसम्म सरकारले अधिवेशन नै आह्वान नगरेको भन्दै प्रतिपक्षी दलहरूले मोर्चाबन्दी नै गरेर सरकार विरुद्ध उत्रिएका थिए। यो बीचमा सरकारले काम गर्न सहज बनाउने भन्दै 5वटा अध्यादेश समेत ल्याएको थियो। अध्यादेशबाट चिडिएका प्रतिपक्षी दलको आलोचना र दबावमा परेको सरकारले विधेयक अधिवेशनको रूपमा हेरिएको हिउँदे अधिवेशन बोलाउन सरकार लचक भएको हो।
आज क्याबिनेटको निर्णय संसद अधिवेशन माघ 18 गते 3 बजे शुक्रबारको लागि बोलाउने निर्णय हो।
सरकारले संसद अधिवेशन बोलाएपछि अब दलहरूको ध्यान संसदतर्फ तानिनेछ, किनकि सरकारको आलोचना गर्न बाहिरै मोर्चाबन्दी गरेका दलहरू अब संसदमा सवाल जवाब गर्नेछन्। पछिल्लो झन्डै 5 महिनाको अवधिमा सरकारले गरेका काममाथि प्रतिपक्षी दलहरूले प्रश्न उठाइरहेका छन्। प्रतिपक्षी दलले सरकारले काम गर्न नसकेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा नै दिन सुझाव दिइरहेका छन्। संसद बैठक आह्वानपछि अब दलहरूको रणनीति नै बदलिनेछ।
अपेक्षा अनुरूप अगाडि बढ्न सकेको छैन। यो सरकार जनतालाई सुशासन पनि दिन सकेको छैन, रोजगारी प्रवर्धन गर्न सकेको छैन, उत्पादन बढाउन सकेको छैन र समाजमा सकारात्मक सन्देश पनि दिन सकेको छैन।
संघीय संसदको सम्पूर्ण काम कारबाही राजनीतिक खिचातानी र दाउपेचमा अल्झिँदा विधायकी काम समेत ओझेलमा परेको छ। संघीय संसदको विधायकी काम समयमै सम्पन्न नगर्दाको असर प्रदेश र स्थानीय तहसम्म परेको छ। प्रतिनिधि सभा अन्तर्गतका समितिमा रहेका शिक्षा सम्बन्धी विधेयक, ऊर्जा सम्बन्धी विधेयक र संघीय निजामती सम्बन्धी विधेयकमा स्वार्थ समूहको दबाव बढी नै देखिन्छ।
विभागीय मन्त्रीहरू जुन मन्त्रालय मार्फतबाट विधेयकहरू आएका छन् ती मन्त्रीहरूले आवश्यक समय नदिने, आवश्यक समन्वय र संयोजन नगर्ने कारणले गर्दा पनि विधेयकहरूमा प्रभावकारी छलफल भएर निष्कर्ष आउनका लागि सहजता बनेको छैन।
उहाँहरूले तुरुन्तै हामी दिन सक्ने अवस्थामा छौँ भनेर चाहिँ उहाँहरूले ब्रिफिङ गर्नुभएको छ। तर प्रक्रियाहरू लम्बिया छन्। प्रक्रियाहरू लम्बिनुको पछाडि कारण भनेको चाहिँ कतिपय अवस्थामा सांसदहरूको गणपूरक सङ्ख्या नपुगेर संसदको उसको समितिको बैठकै बस्न नसक्ने अवस्था पनि देखिएको छ। कतिपय बेलामा चाहिँ दबाब समूहहरूको धेरै दबाब, चर्को दबाबका कारणबाट पनि निर्णयमा पुग्न नसकेको अवस्था पनि देखिएको छ। त्यसले गर्दाखेरि यो कुरामा चाहिँ अलिकता चाहिँ संवेदनशील कुरा छ।
यस्तै विचाराधीन विधेयकहरू संसदको आउँदो अधिवेशनमा संसदमा दर्ता गर्ने गृह कार्यसहित संसदीय समितिहरूले काम गरिरहँदा सम्बन्धित मन्त्रीहरू छलफलमै सहभागी नहुने प्रवृत्ति बढेको छ। नेपालको कानुन निर्माणको प्रक्रियामा विगतदेखि नै स्वार्थ समूह हाबी हुने गरेको पाइन्छ।
यस्ता समूहमा बाह्य हस्तक्षेप, चासो र आन्तरिक स्वार्थ समूहले भूमिका खेलेका हुन्छन्। बाह्य हस्तक्षेप दाताको रूपमा, अनुभव आदान प्रदानको रूपमा, सहयोगको नाममा, भ्रमण तालिका र गोष्ठीको नाममा भित्रिने गरेको पाइन्छ। सरकारले संसद अधिवेशन बोलाएपछि अब दलहरूको ध्यान संसदतर्फ तानिनेछ, किनकि सरकारको आलोचना गर्न बाहिरै मोर्चाबन्दी गरेका दलहरू अब संसदमा सवाल जवाब गर्नेछन्। पछिल्लो झन्डै 5 महिनाको अवधिमा सरकारले गरेका काम र सरकारको खबरदारी गर्न तम्सिएका दलहरू सरकार लामो समय जाँदैन भनिरहेका छन्। प्रतिपक्ष दल अझ माओवादी केन्द्रले त प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिन सुझाव दिइरहेको छ। संसद बैठक आह्वानपछि अब दलहरूको रणनीति नै बदलिनेछ।
हाम्रो संविधानले बहुदलीय प्रतिस्पर्धालाई लोकतन्त्रको एक महत्त्वपूर्ण अन्तर्वस्तुका रूपमा आत्मसात गर्दै लोकतन्त्रमा जनमत नै सर्वोपरि हो भन्ने तथ्य स्थापित गरेको छ। थ्रेसहोल्ड या अन्य कुनै नाममा दुई दलीय तानाशाही लाद्ने परिकल्पना संविधानले गरेको छैन। तर स्वेच्छाचारी र तानाशाही ढङ्गले सत्तामा टिकिराख्न र विपक्षी दलहरूलाई फुटाउन राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने पटक पटकको कसरतले नेपाली जनताले विभिन्न सङ्घर्षबाट प्राप्त गरेका ऐतिहासिक उपलब्धि खोसिनेसम्मको परिस्थिति देखा परिरहेको छ। लोकतन्त्रको सुन्दरता नै फरक मत र विविधताको सम्मान हो। यो वा त्यो बहानामा निरङ्कुशता, स्वेच्छाचारिता र तानाशाही सिर्जना गर्ने सरकारका उपयुक्त कदमको हामी विरोध गर्दछौँ। 4. शान्ति प्रक्रियाका बाँकी कामसँग सम्बन्धित बेपत्ता नागरिकको छानबिन तथा सत्य निर्मूलन तथा मेलमिलाप आयोग गठनको प्रक्रिया अवरुद्ध गरी पारिएको छ। उक्त प्रक्रियालाई अविलम्ब अघि बढाई पीडितहरूलाई न्याय दिन सरकारको गम्भीर ध्यानाकर्षण गराउँछौँ। यसका साथै हामी सरकारलाई खराब नजिर बस्ने गरी बिना आधार संवैधानिक परिषदमा शक्ति सन्तुलन खलबनाउने दुष्प्रयास नगर्न समेत चेतावनी दिन चाहन्छौँ। 5. संसदीय प्रणालीमा बहुमतले अल्पमतको कदर गर्नुपर्दछ। सरकार टिकाउन बहुमत छ भन्दै राज्यका निकायहरूलाई आफू अनुकूल दुरुपयोग गर्ने, संसद छल्ने र राजनीतिक निर्णय तथा काम कारबाहीहरू पूर्वाग्रही ढङ्गले गर्दै जाने प्रवृत्तिले अन्ततः लोकतन्त्र र विधिको शासनमाथि नै सङ्कट ल्याउने हाम्रो ठहर छ। तसर्थ हामी प्रतिपक्षी राजनीतिक दलहरू संसदको मर्यादा र गरिमाको सम्मान गर्दै तत्काल संसदको हिउँदे अधिवेशन आह्वान गर्न सरकार समक्ष माग गर्दछौँ। सरकारले तत्काल हिउँदे अधिवेशन आह्वानको प्रक्रिया थालनी नगरे विशेष अधिवेशनको माग गर्ने जानकारी दिँदै स्वेच्छाचारी र जनविरोधी काम निरन्तर जारी राखेमा हामी कडा सङ्घर्षमा उत्रने चेतावनी समेत दिन चाहन्छौँ। यसमा नेकपा माओवादी केन्द्रको तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कार्यवाहक सभापति डीपी अर्याल घोषणा गरेको थियो। ती कामहरू केही पनि अगाडि बढेका छैनन्। संविधान संशोधन त अझ प्रधानमन्त्री आफैले 2087 मा मात्रै हुन्छ भनिसकेपछि र अन्य सुशासन इत्यादिका बारे भनिएका कुरा पनि ठिक उल्टो गतिविधि गरिसकेपछि नैतिक रूपले सरकारले सरकारमा बसिराख्ने आधार गुमाएको छ भन्नु हामी अब सरकार खोजेको भन्ने अर्थ लाग्दैन। सरकारले त्यो नैतिक अधिकार गुमाएको छ। नैतिकताको आधारमा भन्ने नै हो भने सरकारले राजीनामा दिनु नै उचित हुन्छ। त्यसको अर्थ हामी सरकारमा जान हतारिएको भन्ने लाग्दैन। पहिलो कुरा। विशेष अधिवेशनको कुरा सायद तपाईहरूले नोट पनि गर्नुभयो होला। हामी पहिलोचोटि यहीँ नै प्रतिपक्षीहरूको बैठक बस्दा नै हिउँदे अधिवेशन छिटो बोलाइयोस् र विधेयकहरूको बारे चर्चा परिचर्चा सदनभित्रै गरियोस् भनेर भनेका थियौँ। अहिलेसम्म पनि त्यसो गरिएन, बरु उल्टै तपाईहरूले बुझ्नुभएकै छ, सदनमा प्रस्तुत भएर समितिमा छलफलको लागि पठाइएका विधेयक सदनबाट फिर्ता लिने सर्वमान्य प्रक्रिया कानुनी मान्यता विपरीत सरकारले जबरजस्ती अध्यादेश ल्याउने काम गरेको छ। योभन्दा हास्यास्पद र लज्जास्पद कुरा केही पनि हुँदैन।
यो सरकारबाट चित्त बुझाएर बस्ने कि नबस्ने पहिलो कुरा हो। त्यसो हुनाले त्यसपछि के हुने भन्ने कुरा अहिलेलाई नगरौँ। अहिले भने सरकारको काम क्रियाकलाप सन्तोषजनक छैन। सबै क्षेत्रमा हेर्दाखेरि यसको काम भनेको अत्यन्तै अलोकतान्त्रिक पनि छ।
बुम तल बुम के गरे?
संविधानलाई पूर्ण रूपमा व्यवस्था गर्ने पनि छ, त्यो डे वानमै थाहा भइगयो। संविधान संशोधन गर्ने जस्तो विषयमा अरू कुनै पनि पार्टीसँग परामर्श गर्दै नगरिकन रातारात संविधान संशोधन गर्न नगरी नहुने के थियो विषय त? अनि त्यो किन अहिलेसम्म अगाडि बढेन त? अब 87सम्म कुर्नुपर्ने, अर्थात् यो सरकारलाई हामी 2087सम्म टिकाइराख्नु पर्यो, प्रधानमन्त्रीलाई टिकाइराख्नु पर्यो त के हो त? यसको जवाब दिनु पर्यो। अब संविधान संशोधन कहिले हुन्छ? 87मा हुन्छ। यसको अर्थ अहिले 81 छ, 6 वर्षसम्म उहाँलाई हामीले जोगाइराख्नु पर्यो, टिकाइराख्नु पर्यो। होइन, हामी त्यस्तो दौडमा पनि छैनौँ। त्यो हाम्रो मुख्य चासोको विषय होइन। जब सरकारका कुनै पनि कामको आलोचना गर्नुको मतलब त्यसमा विकल्पमा हामी तयार छौँ भन्ने कुरा होइन। किन हामीले त्यसको निम्ति अहिले सोचेका होइनौँ। हामीले जनताको आवाज, जनताको भावना व्यक्त गरेको मात्रै हो। प्रतिपक्षीहरूले जसरी देखेका छन्, देश जसरी चलिरहेको छ, त्यसलाई उजागर गरेको मात्र हुनसक्छ। यदि सरकारले सदनलाई व्यवस्था गर्यो, मनपरी ढङ्गले चल्न थाल्यो, आग्रह पूर्वाग्रह राखेर चल्न थाल्यो र जनतालाई पीडा र दुःख मात्रै दिन थाल्यो भने स्वाभाविक रूपमा हामीले जनताका माझमा जानुपर्छ, सडक पनि तताउनु पर्ने हुन्छ।
सरकारको आलोचना प्रतिपक्षले जति गरे पनि प्रधानमन्त्री ओली भने सरकार कसैले हल्लाउन नसक्ने भन्दै ढुक्क छन्। सरकारको सहयोगी दल कङ्ग्रेस भने सत्ता समीकरणमा कुनै समस्या नभएको भन्दै प्रतिक्रिया दिइरहेको छ। सरकार सञ्चालन र जनताको अपेक्षामा तालमेल मिलेको छैन, तर पनि प्रभावकारी काम गरेको भन्दै सत्तारूढ दलहरूले आफ्नै बचाउ गरिरहेका छन्।
मेरो एउटा सुझाव छ, यी अध्यादेशहरूले जुन जवाफ दिएका छन्, अहिले स्पष्ट पारेका छन्, त्यो कुरा बुझेर, ती कुराहरू बुझेर यो सरकार परिवर्तन गर्न सक्छु भन्ने एउटा विशाल नदीका किनारमा बसेर यत्र यत्र ढुङ्गा टिप्दै फ्याँक्दै के गरेको भन्दा यो नदी थुन्दिन खोज्या भनेर बेकारको काम हो त्यो। म कता मोर्चा आन्दोलन गर्ने अरे मोर्चाले भनेको सुनिराखेका पनि छु। त्यो उहाँहरूको अधिकारको कुरा हो, म त्यसलाई रेस्पेक्ट गर्छु। तर सभ्य तरिका, सभ्य भाषा, सभ्य क्रियाकलाप गर्नुहोस् भन्ने मात्रै मेरो सुझाव हुन्छ। शान्तिपूर्ण र सभ्यतापूर्ण होस्, अधिकार त प्रयोग गर्न पाइन्छ, गर्नुहोस्। अहिले मैले धेरै कुरा केही नभनौँ, यो कसैका विरुद्ध होइन। एउटा अफवाह थियो, हल्ला थियो कि पार्टी फुटाउने संसद रोकी रोकिकन कसले बोलायो संसद र रोकिया छ? नबोलाइकन त सुरु नै हुँदैन त, कहाँबाट रोक्नु? बोलाएपछि अनि स्थगित गरियो भने पो रोकी रोकिकन भन्ने कुरा आउँछ, बोलाएकै छैन। हामी अध्यादेशहरूको तयारी के अरे उसको विधेयकहरूको तयारी गर्दैछौँ, प्रस्तावहरू विधेयकहरू आदिको तयारी गर्दैछौँ, त्यसका लागि समय लिइराखेको छ। र हामी छिटै कामलाई यतातिर व्यवस्थित पनि बनाउँदै जाने, फेरि तुरुन्तै यी अध्यादेशहरू प्रतिनिधि सभा सुरु भएको पहिलो दिन नै हामी यी संसदमा प्रस्तुत गर्छौँ र 60 दिनभित्र यिनीहरूलाई पारित गर्छौँ, प्रतिस्थापन विधेयकहरू ल्याउँछौँ र यिनीहरूलाई पारित गर्छौँ। त्यसो भएको हुनाले यो संसद अनि पार्टी दल फुटाउन भन्ने, हामीलाई अरूको दल फुटाउन, अरूले जारी गर्यो भने जस्तो सुकै जारी गर्यो भने विरोध गर्न, अनि आफूले जारी चाहिँ फेरि 40 वा 40 भनेर मैले दल सम्बन्धी, दल त्याग सम्बन्धी ऐनमा संशोधन गर्दा को को होलो मचाएर फिर्ता गर कि फिर्ता गर भनेर मैले फिर्ता गरिदिएँ। त्यत्रो आपत विपतै पऱ्यो भने साथीहरूलाई किन खानै नरुच्ने भयो, उहाँहरूलाई निन्द्रै नलाग्ने भएपछि किन यस्तो होस् त भनेर उहाँहरूको मायाले नै मैले फिर्ता लिइदिएँ त्यो अध्यादेश। पछि त 20 वा 20 भनेर पो आउँछ। त्यसो गर्ने मान्छेले अलिकति के गर्ने भयो भने अब त्यस्तै गर्छ है क्या हो भन्ने डरले पनि ल पार्टी फुटाउन आँटो, अर्का पार्टी फुटाउने हामीलाई के सौक, न जोड्ने न फुटाउने सौक छ। हामी अहिले सरकारमा बसेर पार्टी फुटाउने जोड्ने कामतिर होइन कि सरकारमा बसेर सरकारको काम गर्ने कुरामा केन्द्रित छौँ। अहिले हामीले सरकारलाई प्रभावकारी बनाउने हो, प्रभावकारी ढङ्गले सरकारलाई सफल बनाउने हो। अहिलेको हाम्रो काम त्यो हो, हामी त्यस काममा केन्द्रित छौँ। सरकार टिकाउने मात्रै हाम्रो काम होइन, टिक्न त आफै टिकिहाल्छ नि यत्रो मजबुत सरकार, तर यसलाई सफल बनाउनु छ काम गरेर, त्यसका निम्ति अध्यादेश आवश्यक भए र अध्यादेश हामीले ल्यायौँ।
यो समीकरणलाई अगाडि लिएर जाने कुरामै हामी केन्द्रित भएर काम गर्ने हो, पहिलो कुरा। दोस्रो कुरा, सेवा प्रवाहको क्षेत्रमा नागरिकलाई बढीभन्दा बढी सेवा राम्रो ढङ्ग प्रवाह गर्ने र मुलुकमा आर्थिक समृद्धि गर्ने, सुशासन कायम गर्ने कुरामा केन्द्रित भएर काम गर्ने विषयमै छलफल भएको छ र राम्रो छलफल भएको छ। सभापतिजीको कुरा पनि त्यही हो, नेपाली काङ्ग्रेस र एमालेको सहमति अनुसार अगाडि बढ्ने हो, मुलुकमा सुशासन कायम गर्ने हो, मुलुकमा आर्थिक समृद्धि गर्ने हो र यसै विषयमा केन्द्रित भएर तपाईँहरू काम गर्नुहोस् भन्ने हो र हाम्रा दुई दलका बीचमा कुनै समस्या छैन भन्ने नै हाम्रो निष्कर्ष हो। यो जोसुकैले गरे पनि यो देशमा लोकतन्त्र छ, व्यावसायिक स्वतन्त्रता छ, मानिसले आफ्नो व्यवसाय गर्न पाउँछ, वकिलले वकालत गर्न पाउँछ, डाक्टरले डाक्टरको काम गर्न पाउँछ, बिजनेसम्यानले व्यापार गर्न पाउँछ। त्यसमा बाधा व्यवधान गर्ने, उच्छृङ्खलता गर्ने, अराजकता गर्ने, कानुन विपरीत काम गर्ने जोसुकैलाई पनि दण्डित गरिन्छ। जहाँसम्म दिनेश त्रिपाठीका माथि घटना भएको छ, यो अत्यन्त निन्दनीय काम भएको छ, अत्यन्त गलत काम भएको छ। यस्तो अराजकता गर्ने जोसुकै पार्टीका मानिस भए पनि कारवाही हुन्छ।
सरकारको आलोचना प्रतिपक्ष दलले मात्रै गरेका छैनन्। सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ त रित्तो गाग्री बोकेर काठमाडौँ आएका छन्। उनी सङ्घीय सरकारले धरानको खानेपानी समस्या समाधान नगरेकोले दबाब दिन भन्दै रित्तो गाग्री बोकेर काठमाडौँ आएका हुन्। उनले यसअघि धरानको भानुचोकमा रित्तो गाग्री बोकेर प्रदर्शन गरेका थिए। धरानमा पानी सधैँको चुनावी एजेन्डा भए पनि समस्या उस्तै छ। धरानमा 41 वर्षसम्म पानी वितरण गरिरहेको खानेपानी संस्थान विघटन गरेर 2077 फागुनमा खानेपानी व्यवस्थापन बोर्ड गठन गरियो, तर पानीको अभाव उस्तै छ, जसका कारण हर्क साम्पाङ सङ्घीय सरकारलाई रित्तो गाग्री लिएर काठमाडौँ छिरेका छन्। सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ खाली गाग्री बोकेर काठमाडौँ आइपुगेका छन्। धरानमा पानीको हाहाकार भइरहेपछि उनी खानेपानी मन्त्री प्रदीप यादव र प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न रित्तो गाग्री बोकेर सोमबार काठमाडौँ उत्रिएका हुन्। खानेपानी समस्या समाधानका लागि सरकारले प्रबन्ध नगरेको भन्दै मेयर साम्पाङ विगतदेखि नै रुष्ट छन्। पटक पटकको ताकेतापछि पनि खानेपानी मन्त्री यादव र प्रधानमन्त्री ओलीले कुनै चासो नदेखाएपछि सिंहदरबारमै भेट्न रित्तै गाग्री लिएर उनी आएका हुन्। यसअघि आइतबार बिहान धरानको खानेपानी समस्या समाधान माग गर्दै मेयर हर्क सहितले प्रदर्शन गरेका थिए। सरकारले जनतालाई खानेपानीको दीर्घकालीन व्यवस्था गर्न सक्नुपर्ने भन्दै आफू थोत्रे गाग्री बोकेर काठमाडौँ जान लागेको बताएका थिए। उनले समर्थकहरूलाई भेला पारेर भानुचोकमा गाग्रीसहित प्रदर्शन गरेका थिए।
र मैले सकेको सबै थोक गरिसकेँ हैन। अहिलेसम्म हेर्ने हो भने पकुवा खोलाबाट दुईटा पाइप, होइन, तपाईँको निशाने, सर्तु, खर्तु, भालु खोला, सेउती, तामाखाम, होइन, माछा मारा, कोकामा पनि अस्ति लिएर पनि फेरि एकचोटि पनि फेरि ल्याउँदैछौँ।
सोमबार बिहान काठमाडौँतर्फ लाग्नु अघि उनले फेसबुकमा गाग्री लिएर काठमाडौँ हिँडेको बताएका थिए। काठमाडौँ विमानस्थलमा ओर्लिएपछि हर्क साम्पाङले मंगलबार रित्तो गाग्रीसहित प्रधानमन्त्री ओलीलाई भेट्न सिंहदरबार छिर्ने बताएका छन्।
र सरकारले चाहिँ बारम्बार हुन्छ हुन्छ भन्दै ढाँट्दै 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 आइराख्नु भएको छ। त्यसले गर्दाखेरि अब मैले मात्रै कोसिस गरेर हुँदैन, मैले त मेरो काम गरिराखेकै छु। सङ्घीय सरकार, केन्द्र सरकारले पनि धरानलाई खानेपानीको लागि चाहिँ नै प्रोजेक्ट दिनुपर्छ भनेर मैले यसपालि चाहिँ साङ्केतिक आन्दोलन लिएर, एकल आन्दोलन लिएर चाहिँ म आएको।
जस्तो कस्तो हुन्छ तपाईँको आन्दोलन?
अब यो लगेर भेट्न जान्छु,
को कोलाई भेट्नुहुन्छ?
खानेपानी मन्त्री, अर्थमन्त्री र प्रधानमन्त्रीलाई भेट्नु
होइन, जस्तो धरानदेखि गाडी नै बोकेर आउनुपर्ने स्थिति हो र मेयर साहब?
यस्तो छ, अब धरानमा खानेपानीको समस्या हो। त्यसलाई अब मेरो तर्फबाट, मेरो स्केलबाट मैले होइन सबै थोक गरिसकेँ। 9-10 वटा खोलाको पानी लिएर मैले खुवाइराखेको छु अहिले। तर केन्द्र सरकारले चाहिँ अहिलेसम्म एकै पैसा पनि छुट्याएको छैन, प्रोजेक्ट पारिदिएको छैन। म निर्वाचित भएर आएको चाहिँ नि 2.5 वर्ष प्लस भइसक्यो। अझैसम्म पनि उहाँहरूले ध्यान नदिएको कारणले गर्दाखेरि धरानलाई जुन हेला गरेर राखेको छ, त्यसो भएको कारणले गर्दाखेरि त्यो गर्न पाइँदैन भनेर ध्यान आकर्षण गराउन आएको।
तपाईँ आएकै कारणले सङ्घीय सरकारले हेप्यो भन्ने लागेको छ र?
यस्तो छ, नहेपेको भनेदेखि त पहिल्यै दिनुपर्ने होला नि त, होइन? कतिचोटि मैले धाएँ त, थुप्रो धाएँ त, त्यसले गर्दाखेरि अहिले पनि धाइराखेकै छु।
भनेको हर्क
अब निवेदन नल्याइकन गाडी लिएर आएको म अहिले चाहिँ एक्लै आएको छु, थुप्रै अरू पनि जान्छु भन्दै हुनुहुन्थ्यो, एक्लै आएको।
कहिले जानु? कहिले जानु
आवश्यक कहाँ मन्त्रालय भोलि जान्छु, भोलि
मन्त्रालय? प्रधानज्यूसँग नि भेट्नुहुन्छ कि अर्थमन्त्री?
भेट्छु, उहाँहरूसँग नि भेट्ने है,
भनेको तपाईँलाई म हर्क साम्पाङ स्वतन्त्र एउटा मेयर आएकै कारणले हेपियो भन्ने लागेको छ।
त्यही लाग्यो।
तर सङ्घीय सरकारले त्यसो गर्नु मिल्दैन नि मेयर साहब। यो अहिले तपाईँको
मिल्दैन, त्यही त भनेको त। अब पार्टीको सरकार भएको कारणले यस्तो छ। अब नेपालको सरकार भएदेखि त अब यो सबै कुरा बुझ्नुपर्ने थियो होइन। अब नेपाली जनताले नै चुनेको मान्छे हो म, स्थानीय सरकार प्रमुखै हो नि त। तर स्वतन्त्र भएको कारणले गर्दाखेरि धरानलाई चाहिँ हेपियो, विभेद गरियो कि
यो आरोप अहिले तपाईँको आरोप मात्रै हो कि सरकारले त त्यसो गर्न मिल्दैन नि हरेक स्थानीय तहहरूलाई।
त्यो त अब मिल्दैन। अब त्यो आरोप होइन भनेर उहाँहरूले पुष्टि गरिदिनु पर्यो नि त, प्रोजेक्ट लगाइदिनु पर्यो।
मेयर साहब, जस्तै कि तपाईँ अनवरत खटिराख्नु भएको छ पानीको समस्या समाधानको लागि।
ओहो हो हो
धरानमा पानी समस्या समाधान भइसकेको छ भनेर कतिपयले भनिरहेको बेला तपाईँ फेरि रित्तो गाडी लिएर आउनु भएको छ, यसले कस्तो खालको सन्देश?
यस्तो छ पानी, यस्तो छ पानीको समस्या त मैले कति सकेको समाधान गरेको छु होइन। तर केन्द्र सरकारले पनि त केही गर्नु पर्यो होला नि। खानेपानी मन्त्रालय छ नि यहाँ होइन, त्यो मन्त्रालयको काम के हो त? त्यो हो क्या। मैले त सबै थोक गरिसकेँ, तर खानेपानी मन्त्रालयले पनि त केही त गर्नु पर्यो।
यो दाइको टाउको अलिकति तान्नु त, यो टाउको तान्नु न यार।
तर योभन्दा अगाडि पनि मन्त्रालय आउनु भएको थियो मेयर साहब, हामी सबै सँगै गएको थियौँ।
थुप्रो आएको
उहाँले त राम्रो तरिकाले दिनु भएको थियो। तपाईँले त्यो बेला भन्नुभएको थियो नि सर, मेयर साहब तपाईँले।
थिएँ। अब योभन्दा पहिला मन्त्रीज्यूहरूले अब लगाइदिएको छु पैसा भन्नुभयो, आम संसारमा यसरी बोल्नुभयो 50वटा क्यामेरा अगाडि होइन, अनि भरे हेर्दा चाहिँ होइन रहेछ क्या।
पूर्वका सहरहरूमध्ये धरानमा पानीको चर्को अभाव छ। सप्तकोशीको पानी ल्याउने भनिए पनि पर्याप्त बजेट नहुँदा समस्या भएको छ। मेयर साम्पाङले धरानमा अहिले कुवाकाहाको पानी ल्याएको पाइप जमिन र रुखमा बाँधिएको छ। धरानमा पानी सधैँको चुनावी एजेन्डा भए पनि समस्या उस्तै छ। धरानमा 41 वर्षसम्म पानी वितरण गरिरहेको खानेपानी संस्थान विघटन गरेर 2077 फागुनमा खानेपानी व्यवस्थापन बोर्ड गठन गरियो, तर पानीको अभाव उस्तै छ। खानेपानीको अभाव झेल्दै आएको धरानमा पानीको न्युमा निकै ठुलो विवाद मच्चिने गरेका छन्। हवाई जहाज मार्फत आएका हर्क साम्पाङ गाग्री बोकेर आएका थिए। गाग्रीलाई थैलोमा राखेका उनी त्रिभुवन विमानस्थलमा ओर्लिने बित्तिकै गाग्री थैलोबाट झिकेर प्रदर्शन गरेका थिए र गाग्रो बोकेरै उनी हिँडिरहेका छन्। भनिरहेका छन्, सरकारको ध्यान यो रित्तो गाग्रोले तानोस् र धरानवासीलाई खानेपानी सुविधा सम्पन्न बनाउन पहल गरोस्। हौस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।